Guys, good morning everyone. आज म फेरि तपाईहरुको लागि एरिया अफ ट्रायंगल ट्रिगोनोमेट्री सँग रिलेटेड केही समस्याहरू चाहिँ लिएर आएको छु। योभन्दा पहिला पनि तपाईहरुलाई म चाहिँ केही केही समस्याहरू गरेर हेराएको थिएँ। आज फेरि तपाईहरु समक्षमा डिफरेन्ट टाइप्स अफ प्रब्लमहरू लिएर आएको छु। यहाँ चाहिँ पहिलो क्वेसन छ हामीसँग, कुनै एउटा ट्रायंगल छ जसलाई हामी एबीसी कन्सिडर गर्छौं। यहाँ चाहिँ ए, अर्को चाहिँ बी, त्यसपछि सी, यसको तल स्मल ए, यहाँ चाहिँ स्मल बी, यहाँ चाहिँ स्मल सी। हामीसँग चाहिँ के दिएको छ भने बी इक्वल टु दिएछ 10 cm, त्यसपछि फेरि सी इक्वल टु दिएको छ 12 cm, अनि एरिया भनेको कति छ हामीसँग 60 centimetre. Triangle ABC equal to 60 centimetre. हामीलाई चाहिँ यो BAC यसको भ्यालु निकाल्नु पर्यो। यसलाई हामी बरु एक मिनटको लागि थिटा एज्युम गर्दा हुन्छ। अब ABC equal to हामीसँग कति छ 60 छ। त ABC को लागि हामी के लेख्न सक्छौँ 1/2 into AB into AC into sin theta equal to कति छ 60 सेन्टिमिटर स्क्वायर। 1/2 को 1/2। यहाँ चाहिँ AB को ठाउँमा हामी के लेख्न सक्छौँ त 12 cm, AC को ठाउँमा के लेख्न सक्छौँ 10 cm, त्यसपछि sin 60 होइन थीटा, थीटा एज it is रहिरहन्छ, sin theta equal to 60 centimetre square. यहाँ काट्छौँ, 2 छक्के 12, यहाँ के आउँछ 60 सेन्टिमिटर स्क्वायर। त्यसपछि sin theta equal to 60 centimetre square अनि sin theta equal to 60 by 60 equal to result के आउँछ 1। त sin थीटाको भ्यालु 1 भनेको sin 90 degree हुँदो रहेछ। त त्यो हुनाले हामी के लेख्न सक्छौँ थीटा इक्वल टु 90 डिग्री। अब यसलाई एकछिन हेर्नुहोस् त। फेरि हामीसँग अर्को क्वेसन कस्तो रहेछ भने हामीसँग एउटा क्वाड्रिलेटरल दिएको छ। यसलाई चाहिँ हामी जोइन्ट गर्छौँ डायगोनल्स। यो छ 30 डिग्री, यो छ 60 डिग्री, यो छ 6 cm, यो छ 10 √3 cm अनि यो दिएछ 8 cm। यसको नेम हामी लेख्न सक्छौँ A B C D। अब यसको चाहिँ हामीले एरिया निकाल्नु पर्ने भयो। अब हामी के लेख्छौँ triangle quadrilateral ABCD equal to triangle ABD plus triangle BDC। यसको लागि हामी के लेख्न सक्छौँ 1/2 into AB into BD into sin कति डिग्री त 60 degree plus 1/2 into BD into BC into sin 30 degree. 1/2 को 1/2 रहन्छ। AB भनेको कति छ 10 √3 अनि BD भनेको कति छ त 8 cm। sin 60 भनेको हुन्छ √3 by 2 plus 1/2 अनि BD भनेको कति छ फेरि 8 cm, BC भनेको 6 cm। यहाँ के आउँछ 1/2। अब हामी काट्छौँ 2 2 जा 4 अनि 4 2 जा 8। अब 10 दुना 20, त्यसपछि के छ √3 इन्टु √3 कति हुँदो रहेछ त 3 प्लस यहाँ 2 दुना 4 अनि दुना 8 प्लस यहाँ हामी के लेख्न सक्छौँ 12, यो दुइटैमा के मिलाएर सेन्टिमिटर स्क्वायर। त यहाँ कति आउँछ 60 plus 12 centimetre square equal to 72 centimetre square. यो तरिकाले चाहिँ हामी यसको सोल्युसन गर्न सक्छौँ। त्यसलाई म फेरि रिपिट गर्न चाहन्छु, यो अलिकति डिफरेन्ट जस्तो लाग्छ। यो क्वाड्रिलेटरल छ त क्वाड्रिलेटरल भनेको दुईटा ट्रायंगल भयो, त यो ट्रायंगल प्लस यो ट्रायंगल।
अनि यो दुईटा ट्रायंगलको छुट्टा छुट्टै हामी भ्यालु निकालिदिइसकेपछि दुईटालाई एड गर्छौँ, जुन कसको भ्यालु बराबर हुन्छ त एबिसिडी को। हेर्नुहोस् त यसलाई एकछिन। अब हामीसँग फेरि अर्को क्वेसन कस्तो रहेछ भने हामी के गर्छौँ, यसमा एउटा प्यारलेलोग्राम दिएछ PQRS। यो छ प्यारलेलोग्राम। यहाँ लेख्न सक्छौँ PQRS, यहाँ हामी M लेख्न सक्छौँ। यहाँ छ 10 cm, त्यसपछि यहाँ दिएछ 6 cm। अनि हामीसँग छ के PQRS को भ्यालु छ, PQRS को भ्यालु छ 30 सेन्टिमिटर स्क्वायर। त PQRS को भ्यालु 30 सेन्टिमिटर स्क्वायर छ। त हामीले जुन थ्योरम पढेछौँ, जो सेम बेस र सेम प्यारलल लाइनको बीचमा प्यारलेलोग्राम हुन्छ र ट्रायंगल हुन्छ, त ट्रायंगल जहिले पनि प्यारलेलोग्रामको के हुन्छ त हाफ हुँदो रहेछ। त हामी यसमा के गर्छौँ, ट्रायंगल QMR equal to हामी के लेख्न सक्छौँ, 1/2 parallelogram PQRS equal to 1/2 into 30 equal to यहाँ कति आउँछ 15 सेन्टिमिटर स्क्वायर। फेरि हामी ट्रायंगल QMR को एरिया, यो ट्रायंगल QMR को एरिया, अब QM बराबर हामी के लेख्न सक्छौँ, यो एंगल हामीले फाइन्ड आउट गर्नुपर्ने छ, यसलाई थीटा मान्छौँ। त्यसलाई थीटा मान्दाखेरि 1/2 into QR into QM into sin theta equal to 15 centimeter square. 1/2 को 1/2, QR को हुन्छ 6 cm, QM को हुन्छ 10 cm, sin theta हामीसँग एज it is रहिहाल्छ। यहाँ आउँछ 12 सेन्टिमिटर स्क्वायर। यहाँ हामी काट्छौँ त 2 तिया 6, 2 3 जा 6 हुन्छ। त यहाँ कति आउँछ 30 सेन्टिमिटर स्क्वायर। अनि के छ sin theta equal to 12 centimeter square. त sin theta equal to हामी के लेख्न सक्छौँ त 12/30, यसलाई काट्छु 6 दुना 12 अनि 6 पञ्चे 30। त sin theta equal to कति आयो त 2/5। त theta equal to sin inverse 2/5 हामी लेख्न सक्छौँ, या क्यालकुलेटर युज गरेर चाहिँ हामी यसको थीटाको भ्यालु पनि फाइन्ड आउट गर्न सक्छौँ। यो तरिकाले चाहिँ हामी यहाँ थीटाको भ्यालु निकालेछौँ। यसलाई एकछिनको लागि हजुरहरू हेर्नुहोस् त। हामीसँग फेरि अर्को क्वेसन कस्तो रहेछ भने यो क्वेसन अलिकति कन्फ्युजन क्रिएट गर्ने जस्तो छ, त्यो हुनाले मैले यो क्वेसनलाई लिएको छु। यो फिगरको अलिकति म एक्सप्लेनेसन गर्न खोज्छु। एबिसिडी चाहिँ के छ त रोम्बस छ, जसलाई हामी समबाहु चतुर्भुज भन्छौँ, रोम्बस। यो रोम्बसमा यो बीसी ले चाहिँ बीसी बराबर सीई हुने गरी अलिक प्रोड्युस गर्यो ई सम्म, जुन के छ, यो पनि बीसी पनि 8 छ र सीई पनि 8 छ र अरू चाहिँ डिई पनि 8 दिएको छ। भनेपछि के भयो त? एबीसीडी रम्बस छ, डिसिई चाहिँ के छ हाम्रो त? क्वाडी के अरे ट्रायंगल छ। त्यो ट्रायंगल पनि कस्तो रहेछ त? Equilateral triangle. त एज we know that, हामीलाई जे कुरा थाहा छ, इक्विलेटरल ट्रायंगलको प्रत्येक एंगल कति हुँदो रहेछ त? 60 डिग्री हुँदो रहेछ। हामीले के गरिदिनौँ यहाँ त? यो 60 डिग्री। अब यो 60 त अभियसली यो पनि के हुन्छ त? 60 हुँदो रहेछ। अब हामी के गरिदिन्छौँ त? यो दुईटालाई यसरी जोडिदिन्छौँ, किनकि फर्मुला त हामीसँग ट्रायंगलको पढेछौँ। अब यो पुरैको एरिया निकाल्नलाई के गर्नु पर्यो हामीले? A B E C equal to A B C D plus triangle C D E. यो एबिसिडी इक्वल टु हामी लेख्न सक्छौँ 2 times triangle A B C plus यहाँ चाहिँ सिडिई एज it is रहिरहन्छ। अब 2 इन्टु 2 जस्ताको त्यस्तै एबिसी को चाहिँ भ्यालु के आउँछ त? 1 by 2 into AB into BC into sine कति डिग्री? 60 डिग्री। फेरि 1 by 2 into DC into CE into कति हुन्छ त? साइन 60 डिग्री। 2बाट 2 कट्छ। एबी को भ्यालु कति आउँछ? 8 सिएम। फेरि यहाँ आउँछ 8 सिएम। यसको भ्यालु छ root 3 by 2 plus 1 by 2। DC को भ्यालु 8 सिएम, सिई को भ्यालु पनि 8 सिएम, अनि यहाँ रुट 3 बाई 2। अब हामी के गर्छौँ त? यसलाई काट्न सक्छौँ। 2 4 जा 8, फेरि यहाँ 2 2 जा 4, 2 जा 8। अब यहाँ आउँछ 8 4 जा 32 root 3 plus 16 root 3। यसमा हामी के गर्छौँ त? रुट 3 कमन लिन्छौँ त 32 प्लस 16 भनेपछि के आउँछ? 48 रुट 3 यहाँ सेन्टिमिटर स्क्वायर, यहाँ पनि सेन्टिमिटर स्क्वायर हामी लेख्छौँ। त यो तरिकाले के गर्न सक्छौँ हामी त? हामीले जुन ज्योमेट्री पढेछौँ, त्यो ज्योमेट्रीको पनि केही केही भिजनहरू कतै कतै यसमा चाहिँ लगाउनु पर्ने स्थिति हुन्छ। ती भिजनहरू युज गरेर चाहिँ हामी यो समस्याको सोल्युसन चाहिँ इजी वेमा गर्न सक्छौँ। आजको जुन सानो जानकारी तपाईँहरू समक्ष मैले राखेँ, यो जानकारीबाट पक्कै नै तपाईँहरूलाई बढीभन्दा बढी फाइदा हुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। हाम्रो यसै क्वेसनमा पनि यस्ता किसिमका क्वेसनहरू धेरैचोटि आउँदो रहेछ। त त्यो हुनाले चाहिँ आजको जुन सानो जानकारी छ, यो जानकारीलाई म चाहिँ हजुर समक्षबाट यत्तिकै राख्न चाहन्छु। भोलि तपाईँहरूको लागि उचाइ र दूरीसँग सम्बन्धित केही समस्याहरू लिएर तपाईँहरू कहाँ फेरि प्रस्तुत हुनेछौँ। आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो, यसलाई बढीभन्दा बढी मान्छेहरूको बिचमा, बढीभन्दा बढी साथीभाइहरूको बिचमा सेयर गरेर चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास राखेको छु। भोलि तपाईँहरू समक्ष पुनः उपस्थित हुनेछौँ। आजको जानकारीबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।